मेरो नाम छ सरिता। म चाहिँ आज मैले लेखेको एउटा सानो कविता तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। सो मेरो कविताको बोली चाहिँ म छोरी बन्न चाहन्न छ। सो मेरो कविता चाहिँ यस प्रकारको छ। मलाई कति टाढा भाग्नु मन छ, सबै त्यागेर बाटो लाग्नु मन छ, जहाँ मेरो मागेको थर नरहोस्, कसैको डर नरहोस्, कोही परपुरुष र उसका परिवारलाई खुसी बनाउन सकुन्जेल पाएको घर नरहोस्, कोही अरूले दिएको नाम नरहोस्, फलानुको छोरी, नातिनी, उसकी आमा, उसकी स्वास्नीको उपनाम मेरो पहिचान नबनोस्। म यसरी भाग्न चाहन्छु कि मैले फेरि फर्कने बाटो भुलिदिउँ। बाआमाले मलाई दान गरिदिएको मेरो नाम, मेरो थर सबै मासिदिउँ। मलाई लाग्छ उनीहरूले डाँडो काट्दा, सुस्केर हाल्दै गर्दा मेरी आमाले चाहिँ विगत सम्झँदा मैले केही पाउनेछु। म भनेर चिनाउने नाम अरूले दियो, सम्बन्ध अरूले दियो, घर अरूको, थर अरूको, यहाँसम्म कि मैले बाँच्ने जिन्दगी अरूको, मेरो लवाइ खवाइ हिँडाइ अरूको। त छोरीको कपाल किन काटिस्, त छोरी हो, लुगा किन छोटो लगाइस्, त छोरी हो, ओइ आइमाई भन्दा किन हँ भनिस्, त छोरी हो, बिहे गर पैसामा टेकिस्। यो सुन्दा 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 म साँच्चै छोरी हुन थालेँ। तिम्रो छोरी, तिमीले बनाएको छोरी, कोही कसैको छोरी, स्वास्नी, आमा, बुहारी, सासू अनि तिम्रा अनुसार बाँच्नकै लागि जन्मिएकी म छोरी। त्यो छोरी जसको न कुनै नाम छ, न कुनै पहिचान छ। भो मलाई तिम्रो छोरी बन्नु छैन, मलाई चरी बन्न देऊ, खुला आकाशमा पखेटा फिजाएर मस्त उड्ने। मलाई भाग्न देऊ त्यो पिजडाबाट अनि मुक्त गरिदेऊ मानवको बिगिनी छोरी उपनामको बन्देजबाट। म उड्न चाहन्छु, म साँच्चै छोरी बन्न चाहन्न। बरु भन, तिमीले कुन ठाउँ छोडेका छौ छोरी बनाउन, तिम्रो चाहना अनुसारको छोरी बनाउन। म त्यही ठाउँबाट सुरुवात गर्नेछु चरी बनी उड्न। अनि म फेरि पनि भन्छु, म छोरी बन्न चाहन्न। Thank you.